भैँसी चाहिँ आज खोलेको छैन, त्यहीँ छन्। नयाँ उद्घाटन हिजो भएको थियो।
राजेन्द्र यस्तो अवस्थामा आज
यति खुट्टा यति दह्रो गर गाइस।
पानी पर्ने होला, थाहा छैन।
गाइस फाइनली निकालियो साबुन लगाई लगाई, त्यही पनि
कुखुरा खोरभित्र तिनवटा पाठा, एउटा पर छ, एउटा यहाँ छ।
मलाई थाहा छैन। ए राजु, यस्तो अवस्थामा पुग्नु भएछ उहाँको त।
निस्किसके सिर्जनाले निकाल्दैछ।
हेलो एभ्रिवान, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ र यतातिर हामी पनि सन्चै आरामै छौँ। आज बिहान बिहान यस्तो पानी परिरहेको थियो, अझै पनि मौसम कस्तो छ अहिले चाहिँ क्लियर देखा, तर हाम्रो चाहिँ पाखा यहाँभित्र देखाउँछु सक्नुहुन्छ। कुखुरा खोरभित्र तिनवटा पाठा, एउटा पर छ, एउटा यहाँ छ, अर्को चाहिँ उतापट्टि छ। गाइज अब चाहिँ बाख्रा ऊ पर पर लगेर बाँध्नुपर्छ गाइज। अनि के गर्नु, अहिले लैजानु पर्ला लास्टमा, पहिला बाख्रा लैजाने भनेको। गाइज अब यिनलाई खोल्नु पऱ्यो, परसम्म पुऱ्याउनु पऱ्यो, पर बाँध्नु पऱ्यो गाइज। अनि ल अनि यसको कौना हो? कहाँ छ, कहाँ छ यसको दाम्लो? सो गाइज अब म बाख्रा उ गर्दैछु, अनि त्यसपछि तिनलाई त बाख्रा खोल्नलाई चाहिँ तिनवटा खोल्छु। अब ती दुईवटा चाहिँ अब ती तिनवटा चाहिँ पछि लैजान्छु, यिनलाई चाहिँ खोल्छु। अनि दाम्लो खोज्दैछु, दाम्लो कहाँ छ? सो गाइज दाम्लो चाहिँ यता रहेछ। अनि आज चाहिँ यो हाँसलाई र यो कुखुरालाई चाहिँ भालेलाई चाहिँ हुलदिउँ कि हामीले छोडेको छैनौँ गाइज। अनि अब छोड्नुपर्छ। सो गाइज अब एकछिनमा पर गएपछि गाइज हामीले चाहिँ ऊहरू अलि हिँड्छन्, बाख्रा लगाएर उता बाँधिदियौँ होइन। त्यसपछि हामी चाहिँ आज भैँसी खुवाउँदैछु बाख्रामा, पुरा हिलो पर्न खाएको भैँसीले मर्केलो खानु थाहा छैन गाइज। अनि एउटा चाहिँ त्यहाँभित्र पसेको अन्डा पार्न, अहिलेसम्म अन्डा नपारेर त्यत्तिकै बसेर, एउटा चाहिँ बाहिर चलिरह। भैँसी चाहिँ आज खोलेको छैन, त्यहीँ छन्। नयाँ उद्घाटन हिजो भएको थियो भैँसी बस्ने। आज चाहिँ हिजोको उसमा आज चाहिँ हालत कस्तो छ त हेरौँ है। त्यो भैँसी गोठ कराउन लागेको मलाई देखेर यी आज खोलेको छैन नि त, त्यही भएर कराउन लाग्यो। है त्यहाँ गएर हगेछ नि त, त्यो त्यहाँ हग्ने र यहाँनिर हगेको त हुन्थ्यो नि, त्यहाँ गएर हगेछ चाहिँ यस्तो छ गाइस, के गर्नु। अनि हिजो किल्ला उक्काउनाले उभा थियो, अनि अब आज फेरि यहाँ पानीले हैरान गरिदियो, न त गोठ पुरै बनाउने हो कि माथि टिन हाल्ने भने गरेको सब भचा भुङ्गै बनाइदियो गाइस। सो गाइस अब फेरि पानी पर्ने होला, थाहा छैन। अनि अब एकछिनपछि भेटौँला है त। गाइस
के भयो मलाई थाहा छैन। ए राजु,
यस्तो अवस्थामा पुग्नु भएछ उहाँको त रोइजानु भयो उहाँ।
एकचोटि मेरो पनि हातमा यस्तै।
भएर बल्ल बल्ल तान्दै थिएँ।
एकचोटि
खुट्टा डन।
के भएछ भन्छु भने त यो चाहिँ गइ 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 दुकुरी हाल्ने अरे के, दुकुरी हाल्ने अरे के। म चाहिँ अब यसलाई बाँध्छु। अनि सो लाई एकछिनमा भेटौँला गाइज।
सो गाइज
यहाँ देख्न सक्नुहुन्छ राजेन्द्र यस्तो अवस्थामा आज
यति खुट्टा यति दह्रो गर गाइज, पनि मिलेन।
हड्डी राजेन्द्र खुट्टामा हड्डी भयो।
हाँसिया आज कस्तो तान्नु धौ बा, खुट्टा दह्रो दह्रो गर होइन, यति निकाले यस्तो यता यस्तो हो,
हेर्नु, यस्तो यस्तो गराउने, यस्तो सिधा
सिधा बनाउने दुईजना खुट्टा बनाउने।
खै म तान्छु त।
सक्नु न दिदी, हजुरको बल मेरो बल त लागिन। अब
यी यस्तो दारा फाल्दा बुवा आउनुभयो,
कान अलि उ गरेर सिधा बना क्या त्यो
बन्द गर के त्यो नदेखाए।
कति सिधा बनाउनु, सिधा बनाउनु।
हे यस्तो गर्न खुट्टा अलिकति
हाम्रो राजेन्द्र रुन लागेको,
खुट्टा अलि यहाँ आइसकेको थियो, यहाँ आइगयो फेरि।
यस्तो हो, यस्तो बनाउने क्या हो, यस्तो सिधा बनाउनु यस्तो हानेर हाल्ने नि।
रोइ गई। यहाँ यस्तरी बाउसरी लागेर बल गरेर तान्दै हुनुहुन्छ यार, रोएर हाँसिरह। ऊ झन् ठाठा बनाएको खुट्टो।
अब झन्
दुख्यो।
त्यो ठाठा नगर खुट्टा।
हजुरले खुट्टा बेसरी बेसरी दबाउनु
खुट्टा यतामुखी यतामुखी ल्याउँछ क्या, ए हो यस्तो।
तल तल टेक्न खुट्टा माथि हो त्यस्तो गर।
तल हो यता आयो।
आउन्न।
हो त्यस्तो हो त्यस्तो हो त्यस्तो हो त्यस्तो।
कुर्कुचो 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 दबा।
कुर्कुचो दबा यसरी यसरी दबा यसरी। भुइँमा हो त्यसरी दबा त्यहाँ। अब निस्क्यो गाई चाहिँ निस्किसक्यो, सिर्जनाले निकाल्दैछ।
हुँदैन त पाइप यस्तो भयो र मेरो।
गरे।
किन हाल्यो होला यहाँ?
पोहोर साल सविताको पनि यस्तै भएको थियो गाई।
त्यो किन
त्यसलाई दह्रो गर्नु है, राजेन्द्रलाई दह्रो गर्नु है। यो कुर्कुचोले दुःख उ गरे कि कुर्कुचोले यहाँ पुरै थापी यत्रो गरे अनि कुर्कुचोले सके।
कुर्कुच्चोले दुख्छ कि यसले।
किन हाल्यो यहाँ?
चोनेर हालेको त नयाँ चाहिँ नयाँ।
आफै जिउटी जान्छ होला रे।
चुटो पनि चुटोमा तान्नु के कोसिस गरौँ के अब।
चारटा चप्पल चारटा लगाए एउटा चप्पल हुन्थ्यो काटिदिनु।
हुन्न भने चप्पल चाहिँ नयाँ चप्पल काट्नु पर्ने भयो त।
मेरो एकपल्ट ढोपाइ त यही त गरेर केही गरेर
त्यस्तो मुखी कि यस्तो मुखी हो।
यस्तै लगाएर बस्छ अब।
कस्तो हुँदो रहेछ थाहा भयो नि भयो त।
सो गाइस
गाइस फाइनली निकाल्यो साबुन लगाई लगाई, त्यही पनि रोएको हेर्नु यसको आँखाबाट आँसुको धारा निस्केको रुन्छ काहीँ नभएको।
खुट्टा पनि कहिले कहाँ लगाएर चोट लगाएछ निलो भयो।
यति मोटा बनाएको खुट्टा अहिले भर्खरको भर्खरै गाइस। अनि केन्चेनाले हेर्न सक्नुहुन्छ यसको खुट्टा कस्ता छन्। यो खुट्टा हेर्नु कस्तो छ, यो खुट्टा हेर्नु यस्तो भए। अनि राम्रोसँग लगाउनु जान्दैन, चप्पल यति माथि सिराल्ने, अनि त्यसरी तानिदिनु लाग्यो, रुन लाग्छ, के गर्नु यस्तै छ।
ल पानी
धौधकी साबुन लगाई लगाई अलिकति दिमाग पनि लाउनु पर्दो रहेछ।
त्यो
डराइ डरो गरेर खुट्टा के गर्नु, यस्तो खुट्टा डराइ डरो गरेर धौधकी निकालियो गाइज। कस्तो
पानी निकालेर ल्याउनु पर्यो के अरे? बिहान कसरी भर्ने भर्नु
कसलाई के भएर?
बिहान नउठ्नु भने पानी भर्नु पर्यो, त्यो फोहोर छ त्यो बाटो
ए ल ठिकै छ गाइज। नरोगे धेरै यार, हेर खुट्टा नखुम, हेर खुट्टा यस्तो यस्तो नगर, त्यस्तै त्यस्तै गर्नाले झन् खुट्टा त्यस्तो भए
दुख्छ त त्यो खुट्टा धोएर आएन। चालिन लागेको मम्मी त चालिन त। तेरो बच्चा तेरो बच्चा भइसक्यो।
त्यो साबुनै गएन खुट्टाको राम्रोसँग नखुम्चा है, त्यो खुट्टा नखुम्चा, टेक्न सिक्नु पर्यो अब। सो गाइज हेर्न सक्नुहुन्छ होइन, यसले चाहिँ आज खुट्टाभित्र चप्पल म त उ गरेर आएको थिएँ, पानी लिएर आएको थिएँ, खाने पानी थिएन, दुई बाल्टी, पहिला एक बाल्टी लिएर आएँ, पछि दुई बाल्टी लिएर आएँ गाइज। अनि त्यसपछि अनि आएको त के भन्छ खुट्टाभित्र चप्पलभित्र खुट्टा हालेछ यति माथिसम्म, त्यसलाई मम्मीहरू तान्न सक्नु भएन। अनि पछि अनि धौधकीमा तान्नु लाग्थ्यो, खुट्टै लुला गरेन कि, त्यही भएर अनि पछि अनि साबुन लगाएर तान्यौँ दिदीले र मैले लाएर गाइज। अनि आज चाहिँ यस्तै छ। आज पानी परेर बिहानभरि उ गरेर भैँसी पनि चराउनु लगेन, एकछिन खोलेको थिएँ, खोलेर एकछिन त्यहाँ चराएँ, दगुऱ्यो भैँसी पनि। अब राम्रोसँग चर्न त पाएन गाइज, यस्तै छ। अनि हाम्रा कुखुरा चाहिँ त्यहाँ छ, एउटा यो भाले बनाउँदै त्यहाँ छ, अरू दुइटा ऊ त्यहाँ पर छन् गाइज। हाँस र त्यो त्यहाँ छ, अनि एउटा भाले चाहिँ यहाँ छ होइन। यो चाहिँ यहाँ बसेको छ, यो तलतिर आउँछ कि, अनि हेर्नेमै आफू बस्नुपर्छ कि होइन, आफू चाहिँ बस्नुपर्छ गाइज। अनि के गर्नु, यस्तै छ, कहिले के हुन्छ कहिले के हुन्छ, त्यस्तै हो हाम्रो जिन्दगी यस्तै छ गाइज। हजुरहरू कस्तो छ हल्का कमेन्ट पनि गरिदिनु होला, हेरिसकेपछि लाइक कमेन्ट पनि गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला गाइज। फेरि पनि भन्न चाहेँ मैले होइन, हजुरहरूलाई नयाँ नयाँ अपलोड दिँदै गर्छौँ हामीले चाहिँ, यस्तै हो। अनि हाम्रो चाहिँ आज फेरि अर्को जुन हाम्रो पहिला सुरुमा पारेको थियो त माउले अन्डा पारेको, त्यो अन्डा त्यो माउले फेरि पुऱ्याउन आजदेखिबाट बस्यो गाइज। अब 11वटा अन्डा पारेको थियो, 8टामा बसाल्यौँ। अब चाहिँ तान्दैम हामीले, धेरै ठुलो छैन माउ, सानै छ भनेर म चाहिँ यतातिर बारीतिर आएछु गाइज। अनि यहाँ चाहिँ अनि हामीले यो मकै रोप्नुभन्दा अगाडि काउलीको बुट्टाहरू रोपेको थियौँ यहाँ होइन, अनि काउलीको बुट्टाहरू रोपेको थियौँ गाइज। अनि त्यही भएर त्यो काउलीको बुट्टा चाहिँ फालेको थिएनन् कि, कोही कुहिएको थियो, कोही त फलेकै थिएनन्, लागेकै थिएनन्, त्यस्तै राखिदिएको थियौँ। अहिले चाहिँ कस्तो राम्रो राम्रो लागेको रहेछन् गाइज। अनि त्यही भएर गर्दैछौँ। अनि हामी चाहिँ अब के गर्नु, यस्तै छ। त्यो फालेको थिएन नि, मकै पनि लगाइदिनु त्यसैमा कस्तो राम्रो मकै चाहिँ भएको थियो। अब मम्मी, परको मकै कसले काटेको हो? काट्यो कि खुवाएको हो? खानै छैन गाइज, यस्तै छ। अनि यो भालेलाई त छेक्दा छेक्दै फेरि तलतिर गइहाल्यो कि। कान्छी चाहिँ खाना पकाउनु लागेको थियो कि, खाना पकाउँदा पकाउँदै मैले त्यहाँ देखेँ कान्छीलाई, कान्छी न्यू अपलोड आयो कान्छी हेर्न हामीले भिडियो बनाउनु पठाएको थियो त्यसलाई, त्यसले पनि हामीसँग बनायो नि, त्यो यता आउनु लाग्यो, यता काम गर्नु लागिरहेको। अनि फेरि पनि हजुर त्यस्तै त्यस्तै काम गर्नु होला भन्न चाहन्छु भाइज्यू, होइन? हजुरलाई धेरै स्वागत छ। फेरि पनि नहुने नहुने काम गर्नु होला। हाम्रो भाइको काम यस्तै हुन्छ, जहिले पनि एउटा न एउटा काम, एउटा न एउटा केही बिगारेको हुन्छ गाइज। अनि के गर्नु, यस्तै छ। सो गाइज, अब एकछिनमा भेटौँला है त। म चाहिँ अब त्यहाँ उ गर्दै लाग्छु, अरू काम गर्दैछु गाइज। सो गाइज, अब चाहिँ खानासाना खायौँ, भैँसीलाई उयोहरू दियौँ। अनि त्यसपछि एउटा ऊ आएको थियो गाइज, त्यो चाहिँ यसलाई हेर भनेर मैले भाँडा चुलो गर्न लागेँ गाइज। अन्डा चाहिँ मैले उसन हालेको थिएँ, अनि उसिनेर खाने भनेर यता। सो गाइज, यसलाई चाहिँ उतार्छु गाइज, अनि यसलाई चाहिँ फालेर बनाउँछु। सो गाइज, एकछिन चिसो दिनु पऱ्यो, बनाउँछु म चाहिँ। सबैले उसमा आलु तरकारी बनाइराख्नु भनेको थिएँ मैले नै उसिनेर खाने भने गाइज। अनि आजको मौसम यस्तै थियो, आजको दिन यस्तै रहेको थियो, हजुरहरूले हेरिहाल्नुभयो। सो गाइज, आजको भ्लग मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। भेटौँला नेक्स्ट भ्लगमा। Bye bye guys.